अब राजस्व तिरेको मितिले 24 घण्टाभित्र सेवाग्राहीको हातमा लाइसेन्स पर्छ भनेर सरकारका जिम्मेवार मान्छेहरूले भने, कर्मचारी तन्त्रका मान्छेहरूले भने, पोलिटिकल मान्छेहरूले भने, त्यो कार्यान्वयन पनि भइसक्यो, इम्प्लिमेन्ट भइसक्यो भनेर भनियो। त्यसो भएपछि यहाँ छ्यापछ्याप्ती लाइसेन्स बाँडिरहनु भयो होला तपाईँहरूले भनेको त अवस्था यस्तो रहेछ।
सही हो सर। अब यो उहाँले माथि अब यस्तो न्युजहरू बाहिर फ्याँकिराख्नुपर्छ। हामीलाई चाहिँ अब जुन कार्यान्वयन गर्ने, हामी जुन फ्रन्ट लाइनमा बसेर काम गर्ने कर्मचारीहरू छ, हामीलाई अब यो प्रेसर र यो भिड थेग्न, यो गुनासोहरू थेग्न एकदमै गाह्रो भएको छ होइन। अब त्यही न्युजहरू सुनेर जनताहरू सेवाग्राहीहरू आउनुहुन्छ, तर वास्तवमा त्यो रियल अवस्था चाहिँ त्यो होइन। अब अझै पनि 24 घन्टाभित्र दिने अवस्था हो भने पनि त्यो सेवाग्राहीको हातमा पुग्दाखेरि मलाई लाग्छ एक महिना चाहिँ लाग्छ।
24 घन्टामै आयो भने पनि हातसम्म पुग्नलाई एक महिना लाग्छ।
लाग्छ, लाग्छ। हो।
अब राजस्व तिरेको मितिले 24 घन्टाभित्र सेवाग्राहीको हातमा लाइसेन्स पर्छ भनेर सरकारका जिम्मेवार मान्छेहरूले भने, कर्मचारी तन्त्रका मान्छेहरूले भने, पोलिटिकल मान्छेहरूले भने, त्यो कार्यान्वयन पनि भइसक्यो, इम्प्लिमेन्ट भइसक्यो भनेर भनियो। त्यसो भएपछि यहाँ छ्यापछ्याप्ती लाइसेन्स बाँडिरहनु भयो होला तपाईँहरूले भनेको त अवस्था यस्तो रहेछ।
सही हो सर। अब यो उहाँले माथि अब यस्तो न्युजहरू बाहिर फ्याँकिराख्नुपर्छ। हामीलाई चाहिँ अब जुन कार्यान्वयन गर्ने, हामी जुन फ्रन्ट लाइनमा बसेर काम गर्ने कर्मचारीहरू छ, हामीलाई अब यो प्रेसर र यो भिड थेग्न, यो गुनासोहरू थेग्न एकदमै गाह्रो भएको छ होइन। अब त्यही न्युजहरू सुनेर जनताहरू सेवाग्राहीहरू आउनुहुन्छ, तर वास्तवमा त्यो रियल अवस्था चाहिँ त्यो होइन। अब अझै पनि 24 घन्टाभित्र दिने अवस्था हो भने पनि त्यो सेवाग्राहीको हातमा पुग्दाखेरि मलाई लाग्छ एक महिना चाहिँ लाग्छ।
24 घन्टामै आयो भने पनि हातसम्म पुग्नलाई एक महिना लाग्छ।
लाग्छ, लाग्छ। हो।